नमस्कार, सेतोपाटीको विश्वकप विशेषमा यहाँहरूलाई स्वागत छ। आज हामी विश्वकप फुटबलको फाइनल खेल अगाडि तेस्रो स्थानका लागि हुने खेलका बारेमा चर्चा गर्नेछौँ। त्यस्तै इङ्ल्यान्ड र क्रोएसिया बीचको सेमी फाइनलको खेलको विषयमा पनि चर्चा गर्नेछौँ। आज हामीसँग स्पेसल गेस्ट हुनुहुन्छ हाम्रो स्टुडियोमा। हामीसँग हुनुहुन्छ नवल गुरुङ, जो इङ्ग्लिस प्रिमियर लिग क्लब फुलह्यामका स्पोर्ट्स थेरापिस्ट पनि हुनुहुन्छ र उहाँ बी लाइसेन्स होल्डर पनि हुनुहुन्छ युइएफए को। र उहाँले आज हामीलाई इङ्ल्यान्डको खेलका विषयमा, त्यसै गरी नेपालको स्पोर्ट्स थेरापीको अवस्था, स्पोर्ट्सको खेलाडीहरूको फिटनेसको कुराकानी, त्यसै गरी इङ्ल्यान्ड वा इङ्ग्लिस प्रिमियर लिगहरूमा हुने स्पोर्ट्सको विषयमा पनि र थेरापीका कसरी गरिन्छ भन्ने विषयमा पनि हामीलाई जानकारी दिनुहुनेछ। त्यसै गरी हामीसँग हुनुहुन्छ रेगुलर रूपमा विक्रम लामा, नेपाली राष्ट्रिय टोलीका मिडफिल्डर एवं 3 स्टारका कप्तान विक्रम लामा हामीसँग हुनुहुन्छ। हामी आजको कार्यक्रमको सुरुवात भने इङ्ल्यान्ड र क्रोएसिया बीचको खेलको समीक्षाबाट सुरु गर्छौँ। तपाईँहरूका पनि केही जिज्ञासा छन् भने हामीलाई राख्न सक्नुहुन्छ। तपाईँहरूले नवल गुरुङलाई प्रश्न सोध्न सक्नुहुन्छ इङ्ग्लिस प्रिमियर लिगका खेलाडीहरूको फिटनेसका विषयमा। त्यसै गरी त्यहाँको उहाँ कोच पनि भएको हिसाबले युएफए को बी लाइसेन्स होल्डर कोच पनि भएको हुनाले त्यस विषयमा पनि यहाँले प्रश्न सोध्न सक्नुहुन्छ। हामी तपाईँका प्रश्नहरूको पनि समावेश गर्नेछौँ कार्यक्रममा। हाम्रो प्रायोजक सिद्धार्थ ब्याङ्क र आइएसएमटी कलेजलाई म धन्यवाद दिन चाहन्छु र कुराकानी सुरु गर्छु आजको भोलि हुने खेलको विषयमा भन्दा पहिला इङ्ल्यान्ड र क्रोएसियाको खेलका विषयमा। नवल, इङ्ल्यान्ड र क्रोएसियाको खेल भयो तर इङ्ल्यान्डले अनलक्की साबित भयो, हार्यो। के देख्नुहुन्छ कारण, किन हार्यो इङ्ल्यान्ड?
अब मलाई के भन्छ, धेरै रिजन लाग्छ है, तर नम्बर वान रिजन अब फर्स्ट हाफमा पर्फर्मेन्स राम्रो थियो इङ्ल्यान्डको, तर सेकेन्ड हाफ अनि एक्स्ट्रा टाइममा हाम्रो out of possession game style मलाई त्यो कम्प्याक्ट लागेन के अरू टिमहरूसँग खेल्नभन्दा। हामीले बल हान्ने बित्तिकै त्यो मिडफिल्ड अनि डिफेन्सको त्यो ग्याप अलिक ठुलो थियो कि, अनि अब मोड्रिच जस्तो खेलाडीलाई त्यस्तो टाइम एन्ड स्पेस पाएपछि लाइक हामीलाई उसले जस्ट त्यो पेनिट्रेट नै गर्यो। अब यो गेम खास गरी इङ्ल्यान्ड जित्ने पनि सक्थ्यो है, अब इङ्ल्यान्डहरूले चान्सहरू पायो। सो एकदम गाह्रो छ कि यो डिफिट एक्सेप्ट गर्नलाई, तर यसो हेऱ्यो भने Croatia did deserve it.
Vikram, इङ्ल्यान्डको हारको कारण के हुनसक्छ?
पहिलो कुरा त इङ्ल्यान्डले जुन फर्स्ट हाफको केही समय भनौँ अझ 25-30 मिनटसम्म पनि उत्कृष्ट खेल खेलेको नै थियो र त्यति बेलामा उत्कृष्ट मौकाहरू पनि पाएको थियो जसको सदुपयोग गर्न सकेन। र यसको मुख्य कारण हारको कोट्याउँदै जाने हो भने चाहिँ पहिलो कुरा इङ्ल्यान्डमा भएको 11जना खेलाडी मध्येमा 11जनाले टिमको लागि नखेलेको जस्तो पनि देखियो कुनै स्थितिमा पुग्दा। जस्तै स्टर्लिङले एउटा 1-0 को लिडमा पनि दिनुपर्ने पास नदिकन आफ्नो एउटा अब सेफ व्यक्तिगत स्वार्थ भनौँ अथवा आफूलाई अघि बढाउने क्रममा पास नदिँदाखेरि त्यो गोलबाट वञ्चित हुनु पनि हारको कारण हो भने अर्को चाहिँ क्रोएसियाको मिडफिल्ड लाइन जुन विगतमा हामी कुरा गर्थ्यौँ र मैले भन्दै पनि आएको छु र आजसम्मको दिनसम्म उत्कृष्ट मिडफिल्ड लाइन क्रोएसियाले जुन देखाइरहेको थियो त्यो यो गेममा पनि देखाइदिएको कारणले गर्दा र मोड्रिकले आफ्नो जादुमय खेलले खेलेर एउटा प्रेसरहरू क्रिएट गर्ने कामहरू गरिरहेको थियो, त्यो कारणले गर्दा चाहिँ इङ्ल्यान्डलाई आफूले आफ्नो जित सम्हाल्न गाह्रो भएर अब हारमा परिणत भयो भनौँ न।
नवलजी, जस्तो स्टर्लिङको र रासफोर्डको कुराकानी आयो, स्टर्लिङलाई बढी साउथगेटले चाहिँ प्रायोरिटी दिएको जस्तो देखिन्थ्यो। खासमा रासफोर्डलाई खेलाएको भए नतिजा फरक आउन सक्थ्यो होला नि, के?
मेरो विचारमा ग्यारेथ साउथगेटले त्यो ह्यारी केन अनि राशफोर्ड अलिक सिमिलर टाइप अफ प्लेयर भनेर त्यो कम्बिनेसन नखेला जस्तो लाग्यो क्या। ऱ्याशफोर्डले अब जस्ट होल्ड अप प्ले पनि राम्रो छ उसको, अनि उसले चलाएर लग्न सक्छ, अनि तर ह्यारी केन एकदम त्यो डिफेन्डरसँग होल्ड अप म्यान जस्तै हो क्या। अनि स्टर्लिङले फेरि त्यो डिफेन्स लाइनलाई, फुटबल एकदम टेरिटोरियल स्पोर्ट हो क्या, सो उसले त्यो लाइनलाई ब्रेक गर्छ, त्यो थ्रु बल्सहरूलाई उसले त्यो दुगिन्छ भनेर राखे जस्तै लाग्यो क्या। तर उसको अब स्टर्लिङ अब नम्बर 10 पोजिसन भएपछि उसको main responsibility is create and convert है। उसले क्रिएट गर्न खोजिरहेको थियो, मैले उसलाई क्रिएटिभिटीमा म जस्ट 50% मात्रै दिन्छु, त्यति खास लागेन, तर नो कन्भर्ट के। अनि अब वान गोल पनि उसले असिस्ट गर्न सक्थ्यो भने त हामीलाई इनफ के सेमी फाइनल पुग्नलाई।
विक्रम, के देख्नुहुन्छ हेरिकेनको प्रदर्शन कस्तो रह्यो? हेरिकेनले पाएको मौका पनि गुमायो फर्स्ट हाफमा।
यसमा हेरी केनले आफूलाई दिएको ड्युटी त पक्कै पनि पुरा गरिरहेको थियो, जसले चाहिँ एउटा प्रपर स्ट्राइकर अथवा भनौँ मुनिसम्म अलिकति सहयोग गर्न सक्ने खालको स्ट्राइकरको रूपमा काम गरिरहेको थियो। मौका गुमाउनु भनेको चाहिँ कस्तो पनि हो भने त्यो जुन बल उसले पाएर टर्न गरिसकेको बल थियो, त्यो जिरो लेभल थियो, जहाँ चाहिँ उसले अब अलिकति बल बढाउन अथवा आफूले आफूलाई एङ्गल मिलाएर हान्न सक्ने स्थिति नै थिएन। तर पनि उसले मिलाएर हान्ने कोसिस गर्दाखेरि अब एउटा पेस पनि पुगेन, अर्को कुरा उसले जुन ठाउँमा टार्गेट गरेको थियो त्यो ठाउँ नपुग्नुको कारण चाहिँ आफूले आफूलाई सम्हाल्न नसक्नु पनि हो। त्यो मिस फुटबल प्लेयरमा हुन्छ नै, त्यसो कुनै पनि प्रब्लम छैन। तर मिस भइसकेपछि पनि अर्को अपोनेन्ट साथीले एउटा क्रिएट गरिदिनु पर्ने बलहरू चाहिँ ह्यारी केनलाई राम्रो क्रिएट भइरहेको थिएन, जुन चाहिँ नम्बर 10 स्ट्राइकर भन्नुभयो उहाँले, यो स्टर्लिङले गर्नु पर्थ्यो आफ्नो ड्युटी, त्यो पनि हो। त्यो चाहिँ पुरा नभएको कारणले गर्दाखेरि ह्यारी केनलाई अझ अलिकति गाह्रो पनि देखियो।
ट्रिपियरको गोलको बारेमा कुराकानी गरौँ। कति राम्रो गोल थियो ट्रिपियरले गरेको गोल,
यस्तो लेभलमा अब त्यो सबै खेलाडीहरूको सपना नै हुन्छ है सेमी फाइनलमा फ्री किक हान्न। अनि त्यो हाम्रो पहिला डेभिड बेकमले हान्थ्यो नि होइन।
कम्पेयर पनि गरिरहेछन् धेरैले।
हजुर, अनि सो 5 minutes 1-0 up है। अब क्रोएसियालाई हामीलाई अगाडि बढ्नै पर्ने त्यो चान्स हामीलाई थियो कि सेकेन्ड गोल हान्नलाई। मेरो विचारमा ट्रिपियरले यो टुर्नामेन्टमा एकदम राम्रो खेल्यो, म एकदम खुसी लाग्यो उसले त्यस्तो गोल पार्यो भनेर।
विक्रम, जस्तो लुका मोड्रिचले चाहिँ के भन्यो भने हामीलाई चाहिँ अन्डर एस्टिमेट गरे इङ्ल्यान्डले र इङ्ल्यान्डका फुटबल पण्डितहरूले त हाम्रो बारेमा चर्चै गरेनन्, सिधै फाइनलको कुराकानी गरे, हामीलाई त अन्डर एस्टिमेट गरे भनेर भने। तपाईँले के देख्नुहुन्छ, लुका मोड्रिकको भनाइ, उसको भनाइ कतिको सही हो जस्तो लाग्छ?
यो अन्डर एस्टिमेट गरेर हामीलाई सिधै फाइनलमा देखेन, हामीलाई भन्दा इङ्ल्यान्डलाई फाइनलमा देख्यो भन्ने कुराको प्रमाण चाहिँ सायद तपाईँ मलाई पनि राम्ररी नै थाहा होला, किनभने हाम्रो नेपालमा पनि यस्तो कुराहरू धेरै गरिरहेको थियो। तर म इभन मैले चाहिँ भनेको थिएँ क्रोएसियालाई कम आकलन गर्नु र क्रोएसियाको मिडफिल्डको जादुलाई रोक्न सकिएन भने चाहिँ क्रोएसियालाई कमजोर नठान्दा नि हुन्छ मैले भनेको थिएँ। जुन कुरा प्रमाणित लुका मोड्रिकको खेलपछिको भनाइले त गर्यो नै, उनीहरूको खेलले नै एउटा गरेर देखाइदियो। सायद वास्तवमा विश्व बजारमै क्रोएसियालाई चाहिँ सेमिफाइनलमा अन्त्य हुन्छ भनेर सोचिएको थियो, जुन कुराको गलत प्रमाणित चाहिँ उहाँहरूले गरिदिनु भयो।
नवल, जस्तो के भन्छ क्रोएसियाको चाहिँ एक्स्ट्रा टाइमको प्रदर्शन चाहिँ राम्रो हुँदैन भन्ने चर्चा पनि थियो, किनभने उनीहरू रसियासँग खेल्दा थाकेका देखिएका थिए होइन। तर जब उनीहरूले हिजो चाहिँ क्रोएसियाले गोल गर्यो एक्स्ट्रा टाइममा, त्यति बेला चाहिँ के इङ्ल्यान्डको एक्स्ट्रा टाइमको पर्फर्मेन्स राम्रो हुन नसकेको हो?
यसो भयो कि 1-0 भन्ने डेन्जरस लिड हो है। सो जो टिमले इक्वलाइज गर्छ नि त्यो टिम चढ्छ, त्यो टिमको team spirit, motivation, confidence high भयो है। तर तिनीहरू ड्यामेज त सेकेन्ड हाफमा भइसकेको थियो, यिनीहरूले इङ्ल्यान्डलाई थकाइसकेको थियो क्या। त्यो पोजेसन, क्रोएसियाको पोजेसन अनि तिनीहरूको स्पिड पनि त्यो अट्याकिङमा त्यहीँ तिनीहरूले जितिसकेको थियो क्या। अनि मेरो विचारमा इङ्ल्यान्ड त पेनल्टीको लागि वेट गरे जस्तै लागेको, अनि अलिक नेगेटिभ नै अप्रोच हो। तर मोड्रिच जस्तो खेलाडीको कन्फिडेन्स भएपछि तिनीहरूले त यो गेम पेनल्टीभन्दा सघाउने जस्तै इच्छामा गयो तिनीहरू।
विक्रम, के देख्नुहुन्छ एक्स्ट्रा टाइमको प्रदर्शनका हिसाबले क्रोएसियाले जस्तो अघिल्लोचोटिको उसलाई चाहिँ राउन्ड 16देखि उसले चाहिँ क्वार्टर फाइनल पनि एभ्री गेममा ऊ एक्स्ट्रा टाइम खेलिरहेको छ।
इन्टरनेसनल फुटबल लेभलमा चाहिँ एउटा के पनि हुन्छ भने हो गाह्रो पक्कै पनि हुन्छ, तर उनीहरूको रिकभरी सेसनहरू धेरै नै राम्रो हुन्छ बाहिर जहाँसम्म मलाई लाग्छ होइन दाइ। अनि त्यो कारणले गर्दा एउटा रिकभरीको पार्ट त आफ्नो ठाउँमा छ, तर ड्युरिङ the game चाहिँ कस्तो भने क्रोएसियाले एउटा कस्तो पनि टेक्निक लगाएको देखियो भने अपोनेन्टलाई कसरी थकाउने त्यो देखाइरहेको थियो। They are making them tired है। अब जस्तै थ्रु बल, साइडमाबाट साइड चेन्ज, सिफ्टिङहरू यति राम्रो गरिरहेको थियो कि मोड्रिकले पुरै गेम अब आफ्नो एउटा कन्ट्रोलमा खेलाइसकेको थियो। लिने त्यो आउटसाइड पास, इनसाइड पास सबै कुराहरू देखाइसकेको थियो, जुन कारणले गर्दाखेरि चाहिँ इङ्ल्यान्डलाई सेकेन्ड हाफको I think 20 minutes पछि त पुरै सकेको जस्तो देखिसकेको थियो। पहिलो गोल हेर्नुहुन्छ भने पनि त्यो डिफेन्डरको लेट डिसिजन हो, जुन क्रस गरेर हेडिङ गर्नुपर्ने थियो, उसले स्टेपै लेट चाल्यो, त्यो अलिकति टायर्डनेसहरू देखिएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूले सकेसम्म एक्स्ट्रा टाइमभित्र अब पेनल्टीमा नगइकन सकाउने एउटा छनक चाहिँ देखाइसकेको थियो भनौँ न।
नवल, हामी कुराकानी गर्दै गर्दाखेरि हामीले कसरी तयार गर्छौँ खेलाडीलाई? तपाईँ एज अ स्पोर्ट्स थेरापिस्टको रूपमा पनि एउटा खेलाडीलाई खेल्न लायक हामीले कसरी बनाउँछौँ, के के उसले तयार गर्नुपर्छ, के के रूपमा ऊ फिटनेस कसरी हुनुपर्छ?
फर्स्टली यस्तो हो कि कति खेलाडीहरू जेनेटिकली नै एथलेटिक हुन्छ क्या, अनि सो तिनीहरूको त्यहाँ एउटा एडभान्टेज भयो। तर हाम्रो मेन काम के हो, यो केटाहरू इन्जुर्ड नहोस्। कति केटाहरूलाई एकदम धेरै पैसा खाएर छ होइन, अब त्यो क्लबले त्यो पैसा तिनीहरू इन्जर्ड होस् भन्नेलाई होइन नि। सो मेन कुरा हो इन्जुरी प्रिभेन्सन अनि सेकेन्ड लाइफस्टाइल है, because त्यो 20 अब फर्स्ट सेन्चुरीमा मान्छेले वर्क हार्ड पार्टी हार्ड भन्छ नि होइन, तर एथलिट्सहरूलाई त्यो रुल अप्लाई गर्दैन, वर्क हार्ड रेस्ट हार्ड है। सो हामीले रेस्टको भित्र न्युट्रिसन अनि सबभन्दा ठुलो इन्फ्लेमेसन म्यानेज गर्नुपर्छ क्या। अब हामीले गेम खेलेपछि यो हाम्रो जोइन्टहरू इन्फ्लेम हुन्छ, लिगमेन्ट्स टेन्डन्सहरू। सो त्यस कति टिमहरूले हाइड्रोथेरापी युज गर्छ, कसले ice bath, but inflammation is एकदम इम्पोर्टेन्ट के।
जस्तो हामीले तपाईँले नेपालको फुटबल कतिको फलो गर्नुहुन्छ, नेपाली खेलाडीहरूको अवस्था हेर्नु भएको छ
हजुर, मैले 2012मा म 3 मन्थ्स एन्फामा बसेको थिएँ 22सँग, अनि त्योभन्दा पहिला हिमालयन शेर्पा क्लबसँग म हेड कोच थियो। सो मलाई जस्ट मेरो विचारमा धेरै थाहा छ अनि म कति नेपाली फुटबलरहरूसँग कन्ट्याक्टमा पनि छु। यस्तो हो क्या, यो मैले नेपाललाई नराम्रो भन्न खोजेको होइन, तर हामी एटलिस्ट 50 इयर्स बिहाइन्ड छ
फुटबलमा?
त्यो sports science, sports medicine, recovery त्यो साइडमा।
विक्रम, के देख्नुहुन्छ नेपालको खेलाडीहरूको अवस्था के देख्नुहुन्छ? हामीले आज स्पोर्ट्स थेरापिस्ट पनि भएको हुनाले नवलजी पनि हामीसँग हुनुहुन्छ, के देख्नुहुन्छ अवस्था कस्तो छ?
साँच्चै नै हामी चाहिँ निकै नै पछि छौँ है भन्ने कुरा म आफैले पनि खुद एक्सपिरियन्स गरिसकेको छु। र हालै पनि म जुन यो एउटा इन्जुरीमा टिबिया एन्ड फिबुला फ्र्याक्चरमा छु, योबाट रिकभर गर्दै गर्ने क्रममा पनि दाइसँग मैले राम्रो कोअर्डिनेट गर्न मौका पाएँ। So I feel lucky to work under his guidance है। र अर्को कुरा यति कुरा थाहा पाएँ कि मैले अहिले उहाँबाट पनि धेरै कुरा थाहा पाएँ कि हामी रिकभरी, रिहेबिलिटेसन र स्ट्रेन्थ सबै कुराहरूको एउटा प्रोग्रेस गर्ने बाटोमा हामी देखि भर्खरै एउटा नानी, सानो नानी हिँडेको जस्तो पनि राम्रो छैनौँ हामी, त्यो चाहिँ हामीले देख्यौँ। र अझै पनि उहाँले एउटा क्लास लिनुभएको थियो हाम्रो एन्फा नेसनल टिमको लागि लेखेर सबैको लागि क्लास लिनुभएको थियो। त्यहाँ एउटा उहाँले गर्नुभएको कुरा पनि के भयो भने हामीले हप्तामा कति गेम खेल्नुपर्छ र कति रेस्ट गर्नुपर्छ भन्ने कुरा पनि हामीलाई थाहा छैन, हामीले गरेको छैनौँ। बाहिरको एउटा उत्कृष्ट एकदम टप प्लेयरलाई पनि उसले उसको एज अनुसार उसले कति गेम खेल्यो र त्योभन्दा बढी खेल्नु हुन्छ कि हुँदैन भनेर रेस्ट गराएर नापेर खेलाउँदो रहेछ भने हामीलाई चाहिँ कस्तो पनि प्रेसर हुन्छ नि, कहिलेकाहीँ हप्तामा हामीले 3टा 4टा म्याचसम्म पनि खेल्छौँ हामी। र कतिपयले त अब अशिक्षाको कारणले गर्दाखेरि त्योभन्दा बढी पनि खेल्ने गर्छ, हरेक दिन एउटा म्याच पनि खेल्ने गर्छ। यस्तो कारणले गर्दा चाहिँ हामी इन्जोर्ड हुँदैछौँ, हामी अब खेल जीवनबाट घट्दैछौँ, हामी भनौँ फुटबल करियरबाट टाढिँदैछौँ भन्ने कुरा हामीलाई नै थाहा छैन भनेपछि यति सानो कुरा थाहा नहुँदा त हामी फुटबल खेल्छौँ भने अब बाहिरको कुराहरूसँग कम्पेयर गर्न त निकै नै अब अहिले नै चाहिँ हामी निकै इम्पोसिबल कुराहरू र धेरै टाढाको कुरा, आउट अफ रिचको कुराहरू रहेछ भन्ने कुरा देखियो।
नवल, जस्तो नयाँ व्यक्तिहरू, नयाँ बालबालिकाहरू जो फुटबलमा आउन चाहन्छन्, आफ्नो करियर बनाउन चाहन्छन्, उनीहरूले चाहिँ के कुरामा ख्याल गर्नुपर्छ जस्तो लाग्छ बढी जसो?
म फेरि यसमा लाइफस्टाइल भन्छु क्या। सो अब कति मान्छेहरूले भन्छ मैले अब फुटबल खेलिरहेको छु, पसिना निकालिरहेको छु, त जे खाए पनि हुन्छ होइन। त्यो सोचाइ पुरानो सोचाइ भइसक्यो, किनकि जो मान्छेले एक्सर्साइज गरिरहेको छ नि तिनीहरूको बडीमा धेरै स्ट्रेस भइरहेछ क्या। सो खाना झन् राम्रो हुनुपर्छ। सो म भन्छु यिनीहरू यो यङ खेलाडीहरूलाई त तिमीहरूको डायट, वाटर अनि स्लिप त्यसमा धेरै इम्पोर्ट गर्नु, किनकि त्यसले पनि एकदम धेरै इन्जुरी रिड्युस गर्छ क्या त्यो लाइफस्टाइललाई।
जस्तो तपाईँहरूले फुलह्याममा प्रिपेयर गराउँदा, आफ्नो खेलाडीहरूलाई प्रिपेयर गराउँदा कसरी गराउनुहुन्छ, उनीहरूको के कुरामा ध्यान दिनुहुन्छ, जबकि उनीहरू त झन् बढी प्रेसरमा हुन्छन्, तपाईँले भने जस्तो धेरै पैसा हालेर क्लबले किनेको हुन्छ, त्यस्तोमा कसरी प्रिपेयर गराउनुहुन्छ उनीहरूलाई?
हजुर हजुर हजुर। सो अब अगेन हामी कम्पेयर गऱ्यो भने पनि लाइक अहिले हामी नेसनल लेभल्सको कुरा गरिरहेको छ है, तर हाम्रो अन्डर 9को धेरै प्रिपरेसन छ क्या। त्यस कारण मैले भनेको 50 इयर्समा अब अन्डर 9 त यहाँ त्यस्तो पाइरहेको छैन। सो फर्स्ट हामीले के गर्छ भनेपछि ठुलो असेसमेन्ट प्रोग्राम हुन्छ क्या एभ्री प्लेयर जुनियर एकाडेमीमा पनि। अनि त्यो प्लेयरको हामीले एथलेटिक एबिलिटी हेर्छ, त्यो प्लेयरको फ्लेक्सिबिलिटी, त्यसको मुभमेन्ट प्याटर्न, स्पिड, पावर सबै हेर्छ। अनि पुरा कलेक्ट गरेपछि हामीले यति पनि एउटा गाइड आउँछ कि यो केटा इन्जुर भयो भने घुँडातिर कि ग्रोइनतिर हुनसक्छ यसको प्रोफाइल हेरेपछि। सो त्यो प्रोफाइल हेरेपछि हामीले त्यसलाई त्यस्तै एक्सर्साइज प्रोग्राम दिन्छ है। यो एक्सर्साइज प्रोग्रामले
9 वर्षको उमेरमा।
9 वर्ष। सो यो प्रोग्राम हेरेपछि हामीले होइन तिनीहरूलाई कहाँतिर गाइड गर्ने। अनि not necessary यो कुरा यिनीहरूलाई राम्रो फुटबलर बनाउनलाई, यो कुरा यिनीहरूलाई पछि लाइफमा इन्जुरिज नहोस् अनि ब्याड प्रब्लम, बोन्स प्रब्लम्स नहोस्। अनि म यसमा यो फिल्डमा मैले धेरै ज्ञान लिएको छु, एक्सपिरियन्स भएको is growth related injuries है। सो 9 to 11मा डिफ्रेन्ट इन्जुरिजहरू हामीले हेर्छ, 11 to 14मा डिफ्रेन्ट, अनि 14 to 16मा डिफ्रेन्ट है। अनि त्यो ग्रोथ रिलेटेड इन्जुरिजहरू नेपालमा है इन्जुरी घोडा इन्जुरी जस्तै मात्रै भन्छ क्या। सो हामीलाई यति पनि थाहा छ यसको हाइट यति प्रोटेक्टेड छ, यसो यसो। अनि त्यो केटाहरूलाई हामीले तिनीहरूको गेम टाइम मोडिफाई गर्छौँ। सो त्यस्तो केटाहरूको ग्रोथ इन्जुरी रिलेटेड भएको केटाहरूलाई हामीले भन्छ 40 मिनट्स मात्रै खेल्न सक्छ 80 मिनट्सबाट, किनकि यङ केटाहरूले 80 मिनट्स मात्रै खेल्छ, ट्रेनिङ पनि 60 मिनट्स मात्रै। अनि तिनीहरूको त्यो बडी टलरेट भएपछि हामीले टाइम बढाउँदै जान्छ। त्यो फेरि त्यो केटाले पनि हामीलाई भन्छ कि मेरो सिम्टम डाउन हुँदैछ, लास्ट विक 6 out of 10 थियो, आज 4 out of 10, ल टाइम बढायो। सो त्यो एउटा प्रिपरेसन हो हाम्रो।
अनि जस्तो कुनै खेलाडी खेल खेल्दा खेल्दै घाइते भयो भने उसलाई रिकभरीका लागि वा अब ठुलै चोट लाग्यो भने त उसलाई टाइम लाग्ला, होइन भने रिकभरीका लागि कसरी गर्नुहुन्छ तपाईँहरू?
यो कुराहरू हाम्रो रियाक्टिभ छैन कि अब को इन्जर्ड भयो भने लाइक हाम्रो एउटा प्रोटोकल नै छ है। सो फिजियो बेडबाट लिएर back to the football pitch steps नै छ कि, क्राइटेरियाहरू नै छ कि। सो अब एक दिन खेलाडी आउन सक्छ अनि भन्न सक्छ म त आज एकदम राम्रो छ होइन, त त्यो त त्यसको विचार हो नि, हामीले क्राइटेरिया हेर्छ नि, हामी भन्छौँ लाइक तिमी राइट छ कि छैन। सो नेपालमा लाइक कति केटाहरूले अँ दुख्यो थियो अहिले ठिक छ गरी खेलिदिन्छ है। सो अनि एथलिट्सहरूको बारेमा यो थाहा हुनुपर्छ कि तिनीहरूले इन्जुरी भएर पनि खेल्न सक्छ क्या, तिनीहरूको त्यो ट्यालेन्ट पनि छ, कसरी खेल्छ हामीलाई थाहा छैन, तर कम्पन्सेट गर्न सक्छ क्या। तर नन एथलिट्सहरूले कम्पन्सेट गर्न सक्दैन क्या, तिनीहरूलाई दुख्यो भने दुख्यो। बट हामीले तिनीहरू इन्जुरी खेलेछ भने हामीले खेल्न दिन्न, किनकि अरू चिजमा धेरै भर भएर आउँछ क्या है।
एउटा खेल र अर्को खेलको बिचमा खेलाडीलाई कति जति चाहिँ खाली समय आवश्यक पर्ला, ग्याप कति जति आवश्यक हुन्छ?
यो पनि खास गरी जेनेटिक्स हो क्या। हाम्रो कति अफ्रिकन केटाहरूको जेनेटिकली रिकभरी यति स्ट्रङ हुन्छ, लाइक हामीलाई थाहा छैन क्या किन हो के हो भनेर है। सो बट अरूहरूको अलिक स्लो हुन्छ। सो यो पनि एउटा इन्डिभिजुअल हामीले टेस्टहरू गर्छौँ। सो म एउटा इक्जाम्पल दिन्छु है। अब एभ्री डे ट्रेनिङमा आउनुभन्दा पहिला सबभन्दा फर्स्ट तिनीहरू एउटा वाक बाइक भन्ने छ क्या, त्यहाँ जान्छ। अब सम्झ्यो विक्रम आएर है, उसको मलाई पावर थाहा छ, यसले 6 सेकेन्ड्सको भित्र 1000 गरिदिन्छ अरे हाइएस्ट। अनि ऊ ट्रेनिङ गर्नुभन्दा त्यो आउँछ। आज उसले 900 गरेर फर्स्ट है, मैले भने फेरि गर, अनि 920 गर्यो, 1000 गर्नै छैन। फेरि मैले आज विक्रम अलिक थाके जस्तै लाग्यो, म अर्को अझै टेस्ट गर्छु। त्यो टेस्टमा पनि उसले राम्रो गरेन भने म उसलाई ट्रेनिङ गर्न दिन्न, आज हामी जिम रिकभरी स्ट्रेचिङहरू गर्छु, because उसले टेस्टहरू फेल भयो क्या। तर आयो उसले लाइक 1000 हान्यो, लाइक 980 त्यहीँतिर, nine is fine. So every day हाम्रो त्यसले त्यो के भन्छ रेडिनेस असेसमेन्ट टेस्ट हो क्या, आज कति छ। अनि त्यसको पछि मैले उसलाई क्वेसन पनि गर्न सक्छु, तिम्रो स्लिप कस्तो छ, तिमी हिजो राति नाइट आउट पार्टी गएको थियो कि है, कि न्युट्रिसन के फ्यामिलीमा के भयो कि है, किन उसो। अनि त्यसबाट हामीले प्लेयरहरूको बारेमा धेरै थाहा हुन्छ।
विक्रम, कस्तो छ हाम्रो राष्ट्रिय टोलीका खेलाडीहरूको अवस्था, कस्तो छ क्लबका खेलाडीहरूको अवस्था कस्तो छ?
जुन कुरा भर्खर दाइले भन्नुभयो त्यो कुरा सुन्दा त किंवदन्तीमा पढेको कथा जस्तो लाग्छ अहिले हामीलाई चाहिँ होइन, किनभने हामी त्यो लेभलमै छैनौँ। उहाँले जुन कुरा गर्नुभयो कि एउटा प्लेयरलाई, सामान्य प्लेयर 9 वर्षको एउटा खेलाडी बच्चा जो एउटा खेल्नको लागि उसलाई राम्ररी सायद फुटबलको ज्ञान पनि छैन होला, ऊ खेल्नलाई आतुर भएर गइरहेको छ, त्यसलाई कसरी डे बाई डे अथवा इयरली उसलाई इम्प्रुभ गराउने, उसको प्रिभेन्सन इन्जरीहरूबाट कसरी उसलाई प्रिभेन्सन दिने, त्यस्तो कुराहरूमा त्यति माथि छ भने अब हामी यो लेभलमा पुग्दा एउटा राष्ट्रको लागि त्यत्रो खेलिसकेको लेभलमा पुग्दा पनि हामी कति पछाडि छौँ भन्ने कुरा त ज्वलन्त तपाईँले पनि बुझ्नु नै भयो होला। र फेसिलिटिजको हिसाबमा कुरा गर्नुहुन्छ भने हो, हामीले भयङ्कर रूपमा त्यही लेभलको फेसिलिटी पक्कै पनि पाउने हाम्रो आधार पनि छैन र हामी सक्दैनौँ होला, तर सुरुवात चाहिँ केही राम्रो गर्नुपर्छ अहिले नै, किनभने त्यति नगर्दाखेरि at least we should start. If हामीले त्यति गर्न सकेनौँ भने भोलि हामी त यो अवस्थामा गुज्रिसकेका छौँ, तर हामीभन्दा आउने पिँढीहरूले सायद फुटबलको बाटो रोज्न गाह्रो पनि हुनसक्छ।
हामीसँग Fulham premier league club फुलह्यामका sports therapist र त्यसै गरी युइएफएको लाइसेन्स प्राप्त कोच हामीसँग हुनुहुन्छ आज कुराकानीका लागि र हामी उहाँसँग खेलाडीको फिटनेसका विषयमा पनि कुराकानी गरिरहेका छौँ। त्यसै गरी इङ्ल्यान्ड भर्सेस क्रोएसियाको खेलका बारेमा पनि कुराकानी गरिरहेछौँ। नवलजी इङ्ग्लिस फुटबलसँग एकदमै धेरै चिरपरिचित हुनुभएको हुनाले जस्तो इङ्ल्यान्डमा चाहिँ योचोटि इङ्ग्लिस खेलाडीहरूसँग धेरै अपेक्षा थिएन उनीहरूले माथि पुग्छन् भन्ने, र सेमी फाइनल पुग्दा पनि धेरै खुसी भएको देखियो, त्यहाँका पत्र पत्रिकाले तारिफ गरेको पनि देखियो। भलै उनीहरूले नकआउट चरणमा वा राउन्ड 16मा आइपुग्दाखेरि चाहिँ अलि बढी अपेक्षा राखेको पनि देखिन्थ्यो। तपाईँले हेर्दा चाहिँ किन इङ्ल्यान्डमा चाहिँ यी खेलाडीहरूसँग योचोटि अपेक्षा राखिएन होला भन्ने लाग्छ?
Because हाम्रो हिस्टोरिकली कम्पेयर गरे मात्रै क्या है, अब हिस्टोरिकली हाम्रो त बेकम एउटा इन्टरनेसनल सुपरस्टारहरू नै थियो है। अब कति यहाँको मान्छेहरूलाई ट्रिपियर भन्ने को थाहा थिएन, मगवायर भन्ने को थियो, इभन कुन क्लबबाट के। अनि पहिला हाम्रो च्याम्पियन्स लिग जित्ने टिमहरूको खेलाडीहरू सिलेक्ट गरेर गर्छ नि त, फ्रेङ्क ल्याम्पार्ड, जेरार्डहरू एकदम हाई लाइक स्ट्याटस भएको प्लेयरहरू थियो है। तिनीहरूसँग कम्पेयर गऱ्यो भने तर अब इङ्ल्यान्डको मान्छेलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, तर युनिटी चाहिँ यहाँ धेरै थियो नि होइन। तर यस हामीले ओभर अचिभ गरेको यो खेलाडीहरू लिएर।
के देख्नुहुन्छ, क्रोएसिया फाइनलमा पुगेको छ र उसको प्रतिद्वन्द्वी फ्रान्स छ, क्रोएसियाको प्रदर्शनले के उसलाई उपाधि दिलाउने खालको प्रदर्शन छ इङ्ल्यान्ड विरुद्धको? विक्रम।
क्रोएसियाले जुन पछिल्लो 30-35 मिनटपछि जुन खेल खेल्यो, एउटा आफूलाई सम्हालेर खेल्यो भनौँ न, र आफ्नो शक्ति चाहिँ मेरो मिडफिल्डमा छ है भन्ने कुरा देखाइदियो। त्यो आधारमा खेल्यो भने फ्रान्स पनि क्रोएसियाको अगाडि घुँडा नटेक्ला भन्न चाहिँ सकिन्न। तर डेफिनेटली भने जस्तो फ्रान्स उत्कृष्ट एउटा टिम रहेको छ, तर पनि उत्कृष्ट टिमलाई हराउन उत्कृष्ट टिम वर्क गरेर एउटा ब्यालेन्समा खेल्न सक्यो भने क्रोएसिया सायद एउटा विश्वमा नयाँ एउटा च्याम्पियन भएर चाहिँ निक्लिन सक्छ। किनकि जबकै तपाईँ हेर्नुहुन्छ भने क्रोएसियाको फुटबल हिस्ट्री पनि 98बाट सुरु भएको देखिन्छ, जहाँ चाहिँ उसले वर्ल्ड कप खेलेर सेमिफाइनलसम्म पुगेको थियो र त्यो पार गरेको थिएन आजको दिनसम्म। तर अब यो पार गरेको केही न केही उत्कृष्ट रिजन छ र यसमा केही गर्न सकिन्छ भन्ने आधार देखिन सकिन्छ।
नवल, क्रोएसियाको खेललाई तपाईँले कसरी हेर्नु भएको छ?
मलाई क्रोएसियाको बारेमा गेम मलाई 8-10 इयर्सको बारेमा मलाई थाहा थियो क्या, तिनीहरूको एकाडेमी डेभलपमेन्टहरू कस्तो छ अनि कस्तो खेलाडीहरू निस्किरहेको छ, फिजिकली पनि त्यस्तै, टेक्निकली पनि त्यस्तै। अनि के भन्छ ठुल्ठुलो टिमहरूको लागि खेल्छ नि, रियल मड्रिड, बार्सिलोना। फ्रान्सको सबभन्दा ठुलो मिस्टेक के हुनसक्छ भन्यो भने तिनीहरूले क्रोएसियालाई अन्डर एस्टिमेट। फ्रान्सले यो गेम फाइनलमा गए जस्तै खेल्नुपर्छ। तर यो टुर्नामेन्ट, यो वर्ल्ड कप मान्छेले के भनेछ, it's a bookies tournament भनेछ नि त, because सबै त्यो अन्डरडग्सहरूले जितिआइरहेको छ क्या, त्यस कारण केही भन्न मिल्दैन, केही भन्नु मिल्दैन।
क्रोएसियाको चाहिँ बलियो पक्ष चाहिँ के हो? उसको मिडफिल्ड हो,
हजुर, त्यो मिडफिल्ड अब मोड्रिच च्याम्पियन्स लिग फाइनल पनि खेलेको, राकिटिच बार्सिलोनाको है।
बार्सिलोना।
अनि तिनीहरू मलाई के लाग्छ त्यो नयाँ जमानाको लिडर जस्तै के त्यो हुन्छ नि, त्यो कराएरै होइन, लाइक मोड्रिच is एकदम लाइक उता सेन्टर मिडफिल्डमा एउटा फ्लावर जस्तै छ होइन, उसले आफ्नो गेम देखाएर इन्सपायर गरे जस्तै लाग्छ कि क्रोएसियालाई। अनि यस्तो फिलिङ लाग्छ त्यो क्रोएसियन प्लेयर्सहरूले पनि, ल तिमीहरूको एम्बेपे छ, तिमीहरूको जिरुड छ, पोग्बा छ, तर हाम्रो मोड्रिच छ भने जस्तै तिनीहरूको स्पिरिट जस्तै छ क्या, यति मान्छ आफ्नो क्याप्टेनलाई। अनि त्यो त भेरी रेयर थिङ हो क्या यस्तो।
विक्रम, जस्तो इभान पेरिसिचले गोल पनि गरे होइन, इन्टर मिलानबाट खेल्छन्, त्यसै गरी मान्जुकिचको प्रदर्शन पनि उत्कृष्ट रह्यो। कसरी हेर्नु भएको छ तपाईँले उनीहरूको स्ट्राइकिङ? किनभने हामीले स्ट्राइकिङ चाहिँ उनीहरूको लेस हुनसक्छ है भनेर हामीले चर्चा गरेका थियौँ, तर उनीहरूले स्ट्राइकरमा चाहिँ योचोटि अलिकति पर्फर्मेन्स इङ्ल्यान्ड विरुद्धको।
क्रोएसियन टिम पहिलो कुरा त क्रोएसियन टिम साँच्चै नै एउटा टिमको रूपमा छ, जहाँ चाहिँ एकअर्का जसले जसलाई जुन अवस्थामा गोल गरे पनि खुसी हुने खालको टिम देखिएको छ यहाँ, र कसैलाई आफ्नो व्यक्तिगत छाप छोड्नु नै छैन यहाँनिर, त्यस्तो टिमको देखिएको छ। यो क्रममा क्रोएसियाको धेरै प्लेयरले धेरै गोल गर्यो भनौँ न, सबैले छरिएर गोल गर्यो र टिमलाई यहाँसम्म त लिएर आयो नि। र पनि स्ट्राइकिङ पार्टमा सायद अब उत्कृष्ट प्रशिक्षकहरूको एउटा के पनि सोचाइ हुन्छ भने अब मेरो टिमको कमजोरीलाई झट्टै सुधार्न नसकौँला, तर पनि केही रूपमा अगाडि लान सकिन्छ कि भन्ने एउटा प्लानिङ चाहिँ गर्छ नि डेफिनेटली कुनै पनि कोचले। त्यो अन्तर्गत स्ट्राइकिङ लाइनमा पनि अलिकति सुधार मात्र नभनौँ, एउटा टिमलाई होल्ड गर्न सक्ने, मिडफिल्डले गरेको सपोर्टलाई फेरि आफूले पनि सपोर्ट गर्न सक्ने आधार चाहिँ गेम चाहिँ खेलिदियो। जुन कुरा चाहिँ अब आउँदो फाइनलमा पनि उहाँहरूले इम्प्लिमेन्ट गरेर केही नराम्रो राम्रो गरेर अब देशलाई एउटा रिजल्ट, आफ्नो टिमलाई रिजल्ट दिलाउन चाहिँ सक्छ स्ट्राइकिङ लाइनले पनि। अब चाहिँ
थर्ड प्लेसका लागि भोलि खेल हुँदैछ बेल्जियम भर्सेस इङ्ल्यान्ड होइन। अघिल्लोचोटि उनीहरू समूह चरणमा भएको खेलमा दुवैले टिम बीलाई उतारे र धेरैजसो खेलाडीलाई चाहिँ रेस्ट दिए होइन। 27 प्लेयरले त रेस्ट नै लिए। भनेपछि अबको यो खेलमा चाहिँ उनीहरूले फेरि पनि खेलाडीलाई रेस्ट देलान् वा उनीहरूलाई पर्फर्मेन्समा उतार्लान्, नवल के देखिन्छ?
यसमा कोचको फिलोसफी हेरेर भर छ के। अब ग्यारेथ साउथगेट मलाई लाग्छ उसको प्लेयर म्यानेजमेन्ट राम्रो छ, अनि उसले कति प्लेयरहरूलाई चान्स नपाएकोलाई चान्स दिन सक्छ। मेरो विचारमा उसले पुरा स्क्वाडलाई ह्याप्पी गर्न खोज्छ जस्तो लाग्छ। अनि अब रोबर्टो मार्टिनेज लास्ट टाइम त जिते नि, अनि त खै मलाई लाग्छ it does depend on कस्तो टिम हाल्यो। सबै न्युट्रल्सहरूलाई ए टिम ए टिम खेल्यो भने त राम्रो है, अनि होपफुली त्यो भयो हुन्छ।
विक्रम के देखिन्छ जस्तो होइन, लुकाकुलाई गोल गर्दाखेरि चाहिँ हाइएस्ट गोल स्कोरर हुने चान्सेस पनि छ, स्टिल हेरी केनलाई पनि गोल गरेर होइन गोल्डन बुटको दावेदारी पनि छँदै नै छ, के देख्नुहुन्छ?
डेफिनेटली यो अब पहिलो हुन सकिएन अथवा पहिलो दोस्रो त हुन सकेन, तर तेस्रो त हुनुपर्छ भन्ने साख चाहिँ दुवैमा हुन्छ नै। त्यो आधारमा हेरिदिने हो भने चाहिँ डेफिनेटली दुइटै टिमले आफ्नो फर्स्ट टिममै खेलाउँछ र जसरी हुन्छ वर्ल्ड कपमा कमसेकम एउटा हाम्रो पनि एउटा यो लेभलसम्म हामीले गऱ्यौँ है, हाम्रो ब्याचले गऱ्यौँ भनेर एउटा टिमलाई पनि एउटा जोस हुन्छ, एउटा एटलिस्ट यति गर्नुपर्छ भनेर। अलिकति नैराश्यताको कुरा चाहिँ के हो भने हाम्रो आफ्नो एक्सपिरियन्स थर्ड प्लेस खेल्न चाहिँ अलिकति कहाँ कता कता मन रुइरहेको छ, त्यति खुसी हुँदैन। तर पनि अब उहाँहरूले चाहिँ अब एउटा वर्ल्ड स्टेजमा गइसकेपछि देशलाई कमसेकम यति पनि दिलाउँ र हाम्रो पनि एउटा नाम चाहिँ राखौँ भन्ने हिसाबमा खेलाडीहरूले पक्कै पनि मिहिनेत गर्छ जस्तो लागिरहेको छ मलाई र गेम माइट बी इन्ट्रेस्टिङ।
नवल, हेरी केनसँग थप अपेक्षा छ गोलको तपाईँलाई?
त्यो ह्यारी केन मेरो विचारमा होइन लाइक खेलाउँछ ग्यारेथ साउथगेटले, अनि ऊ त्यो out and out goal scorer नै हो के। उसलाई मलाई लाग्छ उसले उसको विचारमा मैले गोल पारेँ भने उसलाई त स्कोरको पनि मतलब नहुने जस्तै क्यारेक्टर के, एज लङ एज उसले गोल पार्यो that's it. So sure उसले खेल्छ होला। उसको लिडरसिप स्किल्स पनि छ कि, फेरि उसको प्रेजेन्स छ, सो त्यसको लागि पनि उसले उसलाई खेलाउँछ जस्तो लाग्यो।
लुकाकुको प्रदर्शन तपाईँले कसरी हेर्नुहुन्छ? इडन हाजार्ड, लुकाकु।
हजुर सर, लुकाकु पनि लाइक ह्यारी केन जस्तै खेलाडी हो कि, उसले हेडिङ पनि गोल पार्न सक्छ लेफ्ट राइट फुटले। सो अब उसले पनि अब आफ्नो करियरको लागि अब वर्ल्ड कपमा टप स्कोर हुने त्यो त ठुलो मोटिभेसन हो, सो उसले पनि अब फुल्ली दिन्छ होला।
विक्रम के देखिन्छ यिनीहरू दुईजनाको बिचको दुईटा देश बिचको खेलमा चाहिँ को इङ्ल्यान्डलाई बढी बेनिफिट छ कि बेल्जियमलाई? किनभने यसमा त उनीहरूको पर्फर्मेन्स वाइज हेर्ने हो भने चाहिँ कसरी हेर्न सकिन्छ?
अहिले आएर दुवैको खेलमा चाहिँ अलिकति कस्तो पनि देखियो भने परिवर्तन भनौँ न, अप्स एन्ड डाउन टाइपको चाहिँ देखियो होइन। जुन ब्राजिलसँग बेल्जियमले खेलेको गेम र फ्रान्ससँग खेलेको गेम अलिकति फरक देखियो। तल अलिकति त्यस्तो उत्कृष्ट खेल्न सकेन भने इङ्ल्यान्डले पनि स्विडेनसँग खेलेको जस्तो खेललाई कन्टिन्युटी दिन सकेन। त्यो कारणले गर्दाखेरि अब दुवैलाई हामीले केही गल्ती गरेर हामी हार्न पुग्यौँ भने पाठ त पक्कै पनि होला। त्यो आधारमा हेर्ने हो भने चाहिँ दुवैले एकदम मिहिनेत गर्नेछ र अब आफूले आफ्नो देशको साख जोगाउन र आफ्नो टिममा म पनि एउटा उत्कृष्ट खेलाडी हो, हाम्रो टिम उत्कृष्ट छ भनेर प्रमाणित गर्ने चाहिँ फेरि एउटा मौका हो यिनीहरूको लागि। त्यो कारणले गर्दाखेरि गेम कम्पिटेटिभ हुन्छ होला र आशा गरौँ may the best team wins.
हामी फाइनल खेलको बारेमा पनि थोरै चर्चा गरौँ। हामीसँग नवलजी पनि हुनुहुन्छ जो युएफए को कोच नै भएको हिसाबले पनि हामीले उहाँसँग कुराकानी गर्दा धेरै नलेज पनि हुन्छ।
पक्कै
जस्तो फ्रान्स र तपाईँको क्रोएसिया बिचमा फाइनल हुँदैछ होइन, एकातिर चाहिँ पोग्बा र होइन मेटिडी छ भनेदेखि मिडफिल्डमा, अर्कोतिर चाहिँ रेकेटिक र मोड्रिक छ। कुन चाहिँ मिडफिल्ड बेस्ट छ?
त्यो मिडफिल्ड हेऱ्यो भने त क्रोएसियाको राम्रो नि, Real Madrid, Modric Champions League winner, Rakitic Barcelona, like मैले के सुनेको छु राकिटिचले जस्ट 2018मा 70 गेम्स खेलेछ अहिलेसम्म है, भेरी इम्पोर्टेन्ट प्लेयर बार्सिलोनाको लागि पनि। पोग्बाको म्यान युनाइटेड सिजन 50-50, उसको कति राम्रो गेम खेल्यो कति नराम्रो गेम पनि खेल्यो, उसले मोरिनोले सब गर्यो। अनि मटिटी is इन्कन्सिस्टेन्ट मेरो विचारमा। उसको फेरि के भन्छ, उसको रोल त अब फिजिकल नै हो त्यहाँ। सो 100% क्रोएसियाको मिडफिल्ड राम्रो छ।
हामीले चर्चा गरे अनुसार जसले मिडफिल्डको ब्याटल जित्यो उसले खेल जित्ने सम्भावना हुन्छ। विक्रम,
हो, डेफिनेटली उत्कृष्ट गेमहरूमा र टप गेममा चाहिँ मिडफिल्ड ब्याटल मस्ट विन है। त्यो जहाँ मिडफिल्डलाई कन्ट्रोल गर्न सके, जुन इङ्ल्यान्डको गेममा हेर्नु हो तपाईँले, क्रोएसियाले जब आफ्नो मिडफिल्ड ब्याटल जितेर कन्ट्रोल गर्न थाल्यो त्यसपछि क्रिएसनहरू पनि धेरै निक्लिन्छ र निक्ल्यो पनि त्यो सेम थिङ यसमा पनि पक्कै पनि हुन्छ। दाइले भन्नुभएको जस्तो एउटा चाहिँ कस्तो भने क्रोएसियासँग एउटा के छ भने जस्तो सुकै प्रेसरलाई पनि लिन सक्ने खालको मिडफिल्डर छ क्या, त्यो मिडफिल्डरले खेलाउन पायो भने कुनै पनि टिमलाई घुँडा टेकाइदिन्छ, जुन चाहिँ उदाहरण हामीले हेरि पनि सक्यौँ। सो अनि फ्रान्ससँग चाहिँ एउटा फास्ट एन्ड स्पिड र टफ खेल्न सक्ने मिडफिल्ड छ, पोग्बा, मटोडी, कन्टे, उनीहरूमा चाहिँ एउटा फिजिकल पनि खेल्न सक्ने क्वालिटी छ र भनिन्छ नि फ्रान्सको मिडफिल्डर थाक्दैन है भन्ने एउटा कुराहरू पनि छ। त्यो कारणले गर्दाखेरि दुवैको मिडफिल्ड ब्याटल चाहिँ एकदम उत्कृष्ट हुन्छ। अब यहाँ अलिकति फरक पार्ने भनेको टेक्निकल कुराहरूले नै हो, जुन चाहिँ मोड्रिक त्यो तिनजनाभन्दा पनि अलिक उत्कृष्ट प्लेयर हो मोड्रिक चाहिँ, टेक्निकल वाइज पनि सानो मान्छे छ तर पनि फिजिकल पनि टफ छ, उसले सक्दैन र पनि ट्याक्लिङहरू गरिरहेको हुन्छ, एउटा भित्रदेखि खेल्ने जिल छ त्यो मान्छेमा होइन। त्यो कारणले गर्दाखेरि I think क्रोएसियाको मिडफिल्ड बलियो छ।
अब उसको कुराकानी गरौँ फरवर्ड लाइनको। तपाईँले फ्रान्सको फरवर्ड लाइनलाई कसरी हेर्नुहुन्छ? म्बापे छन् राइजिङ स्टारको रूपमा।
एम्बापे है, अहिलेदेखि 19 इयर्स ओल्डमा फर्स्ट टिम प्लेयर है, प्यारिस सेन्ट जर्मानमा फर्स्ट टिम प्लेयर। अनि मेरो विचारमा ऊ on the way up, on the way rise नै छ। अनि खेलाडीहरू यस्तै प्लेटफर्ममा बनिन्छ क्या है। सो म एकदम एक्साइटेड छु खास गरी उसलाई हेर्न। उसको कन्फिडेन्स अहिले हाई छ अनि ऊ पनि left foot right foot finishing गरिरहेछ।
विक्रम, के देख्नुहुन्छ फरवर्ड लाइनको कुरा गर्दा?
फरवर्ड लाइनमा चाहिँ डेफिनेटली फ्रान्स निकै बलियो छ। यदि मिडफिल्ड लाइनबाट आएको बलहरूलाई कुनै पनि रूपमा उत्कृष्ट रूपमा ग्र्याब गर्न सक्ने खालको फरवर्ड छ। ग्रिजम्यान त्यति नै उत्कृष्ट छ भने एम्बापेको पेसको त कुरै नगरौँ, जो अहिले कन्फिडेन्ट लेभल पनि माथि पुऱ्याएर एकदम उत्कृष्ट खेलहरू खेलिरहेको छ र पनि एम्बापे चाहिँ एउटै लेभलमा कन्सटेन्टली खेल्न चाहिँ सकेको छैन, यो चाहिँ सत्य कुरा हो। ग्रिजम्यानले पनि पछिल्लो सेमी फाइनल निकै उत्कृष्ट खेल्यो। त्यो आधारमा हेर्ने हो भने चाहिँ फ्रान्सको डेफिनेटली फ्रान्सको स्ट्राइकिङ लाइन चाहिँ अलिक बलियो छ।
नवल, आज हामीले होइन मौका पनि हो यो हामीलाई फुल्याममा तपाईँले जसरी काम गरिरहनु भएको छ त्यो हिसाबले चाहिँ एउटा स्टार खेलाडीहरूलाई देख्दा तपाईँलाई कस्तो लाग्छ? उनीहरू कसरी बनिरहेको हुन्छन् जस्तो लाग्छ? उनीहरूको डे टु डे लाइफ देख्दा कस्तो लाग्छ तपाईँलाई?
फर्स्ट है, अनि सबै क्लब संसारमा अलिकति हम्बल नै हुनुपर्छ। गाह्रो हुन्छ हामीलाई स्टार बनाउन, स्टार खास गरी बोर्न नै हुने रहेछ है। किनकि यो फल्स भयो भने त अर्जेन्टिनाले किन दसाजी मेस्सी बनाएन है। सो it is तिनीहरूको जिनियस नै हो है, तिनीहरूको एउटा गड गिफ्ट नै हो। बट सेकेन्डली कति केटाहरूले पुरा करियर नै बनाएको छ फिजिकल एट्रिब्युट्सले क्या है। फर इक्जाम्पल अब फ्रान्सको मटुडी लाइक होइन, अनि जिरुड पनि होइन, अब फ्रान्स इन्टरनेसनल पुरा फिजिकल छ नि उसको गेम, होल्ड अप प्ले राम्रो छ। सो हामीले त्यो फिजिकलहरू त बनाउन सक्छ कि हामीले, सो त्यसमा हामी क्रेडिट दिन सक्छौँ। तर कति जिनियसहरू लाइक एम्बापेहरू लाइक त्यो बोर्न टु प्ले फुटबल भने जस्तै भनौँ न। सो यसमा 50-50 जस्तो लाग्यो मलाई।
विक्रम, के देखिन्छ आउँदो फाइनलको कुराकानी गरौँ। योचोटिको फाइनलको चाहिँ स्कोर के होला? किनभने हामी थर्ड प्लेसको पनि कुराकानी गर्नेछौँ। योचोटिको स्कोर फ्रान्सलाई बेनिफिट छ कि क्रोएसियालाई? Who will win, कसले जित्छ?
यसैले जित्छ भन्नु त पक्कै पनि गाह्रो छ, तर यसमा चाहिँ के छ भने फ्रान्स डेफिनेटली अलिकति एट्याकिङ गेम खेल्छ होला र क्रोएसियाले आफ्नो होल्ड अप गेम जुन खेलिरहेको छ, बिल्डअप गरेर खेल्ने गेम त्यो खेल्छ होला। यो क्रममा फ्रान्सको एट्याकिङ लाइनलाई रोकेर एउटा मिडफिल्डदेखि लिएर डिफेन्स रोकेर फ्रान्सलाई सटिक पाएको मौकाहरू क्रिएसन जुन क्रोएसियाको मिडफिल्डबाट हुने गर्छ, क्रसिङहरूदेखि लिएर थ्रोबलहरू, त्यसमा अपर्च्युनिटी ग्र्याब गर्ने हो भने चाहिँ पक्कै पनि क्रोएसियाले जित्ला कि नत्र भने जहाँसम्म लाग्छ डेफिनेटली सबै मान्छेहरूले सोचाइ चाहिँ फ्रान्सै छ जस्तो सोच्छ जस्तो लागेको छ मलाई।
Naval, what do you think, who will win?
जो टिमले ब्राजिललाई हरायो, राम्रो ब्राजिल टिम, अनि गोल पनि खाएको थिएन तिनीहरूले होइन, कन्सिड गरेको थिएन। बेल्जियमलाई हरायो त त्यो टिम फेभरेट हुने जस्तो लाग्यो मलाई। But at the same time यो टुर्नामेन्ट अलिक अन्डरडगको टुर्नामेन्ट नै भइरहेछ, अनि त्यो केही भन्न मिल्दैन,
तपाईँको चाहिँ सपोर्ट कसलाई हो?
बट
इङ्ल्यान्ड नै हो?
England no against Belgium, yes, England against Belgium. तर फाइनलमा म पनि मिडफिल्डर भएर लाइक म क्रोएसियालाई सपोर्ट गर्छु। मोड्रिच म रोल मोडल होइन। अनि कि म फुटबल खेल्ने बेला, म हुर्किने बेला मिडफिल्डरहरू सबै टफ स्ट्रङ थियो है। अनि मलाई युकेमा त मिडफिल्डर एक्सेप्ट गरेको थिएन कि, because मैले हेडिङ जित्न पर्ने लङ बलहरूमा। सो मलाई यो मेजिसियन्सहरू छ नि यस्तो फुटबल खेल्ने मोड्रिचहरूलाई म एकदम तिनीहरूसँग सपोर्ट गर्छु। सो होपफुली मेबी क्रोएसिया।
किनभने फिजिकल्ली चाहिँ मोड्रिच होइन अलिकति सानो कदका होचा देखिन्छन्,
नथिङ, तर त्यो हाम्रो देशलाई कति राम्रो इक्जाम्पल है, because हामी पनि नेपाली भनेर एज अ रेस हामी लाइक 6 फुटहरू त्यो एबनर्मली
हजुर,
हाइट छैन।
या वान अफ जस्तै हुन्छ। तर सो यस मोड्रिच is example, हामी टेक्निकली हामी त्यहाँसम्म पुग्न सक्छौँ।
तपाईँको फुटबलमा कसरी लाग्नुभयो तपाईँ चाहिँ?
सो म युके 6-7 सालमा गएको थियो। त्यहाँबाट म स्कुलमा खेलेको थिएँ। स्कुलमा खेल्दा खेल्दा मलाई 5-6वटा लन्डन स्काउट्सले मलाई गेम मन परायो। अनि त्यहाँबाट म सानो एजबाट म त्यहाँको एकाडेमीबाट खेल्दै गएको थियो। अनि मैले एकदम धेरै इन्जुरिज भयो है, stress fracture, hernia operation, back 16 age पुग्नभन्दा। अनि त्यति बेला पनि लाइक इङ्ल्यान्डको त्यस्तो सिस्टम थिएन। सो यो हाम्रो वेस्ट वर्ल्डमा पुरा यो मैले जो कुरा गरेको थिएँ नि एकदम छिटो एडभान्स भयो। सो त्यसको पछि मैले सेमी प्रोफेसनल लिग खेल्यो, जहाँ स्टिल पे पाउँछ तर आफ्नो युनिभर्सिटी पढाइ पाउने। अनि त्यसको पछि मैले नेपाली टुर्नामेन्टहरूमा खेल्यो। यहाँ नेपालमा पनि आएर मैले सहारामा युके भन्ने टिमको लागि आहा गोल्ड कप पोखरामा खेल्यो। अनि त्यही हो मेरो लेभल। अनि के भन्छ, एकपालि मलाई नेसनल टिमले अप्रोच गरेको थियो, तर मेरो ब्रिटिस पासपोर्ट भएर मलाई लाइक ट्रायलमा पनि भएन। बट जस्ट त्यो थट मलाई वाज मेरो हाइलाइट नै हो लाइफ करियरको। सो त्यहाँबाट सुरु भयो।
फुल्याममा चाहिँ कसरी आबद्ध हुनुभयो?
सो मेरो एक्सपिरियन्सहरू थियो, मेरो युएफएबी कोच लाइसेन्स पनि तिनीहरूले हेरेर, अब मैले नेपालमा पनि काम गरेको थियो, म सेमी प्रोफेसनल फुटबलहरूमा इन्भल्भ भएको थिएँ त्यहाँ। अनि म युकेमा फुटबलमा हुनुभन्दा पहिला मैले टेनिसमा थिएँ कि लन्डन टेनिस एसोसिएसनमा। अनि क्लबहरूले हेर्छ कि यसको अरू स्पोर्टको ज्ञान पनि रहेछ, because किनकि त्यो अरू स्पोर्ट्सको ज्ञानले पनि आफूलाई त्यो फुटबलमा राम्रो बनाउँछ कि धेरै मुभमेन्टहरू हेर्नु पाउँछ। सो त्यहाँबाट
Thank you for coming to our show.
well, really, really touched and honor. So thank you.
विक्रमलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामी फुटबलको फाइनल खेलका विषयमा, विश्वकप फुटबलको फाइनल खेलका बारेमा फेरि पनि चर्चा गर्ने नै छौँ। आजलाई भने हामी आजको यो खेल थर्ड प्लेसका लागि हुने खेलको समीक्षा पनि यहीँ अन्त्य गर्छौँ। त्यसै गरी नवलजीसँगको कुराकानी पनि हामी आजलाई बिट मार्छौँ। हामी फेरि पनि विश्वकप फुटबलको फाइनलबारे कुराकानी गर्ने छौँ। आजलाई भने म मनोज सत्याल पनि बिदा चाहन्छु। नमस्ते।